हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईहरु सबैलाई आजको मेरो भिडियोमा। फेरि पनि मुकबाङ बनाउन गइरहेछु। आज चाहिँ मेरो मुकबाङमा चाहिँ के के छ भने हेर्नुहोस् साथीहरू, आज चाहिँ यहाँनेरि पोर्क चाउमिन छ, अनि यहाँनेरि पोर्क डामेको, अनि यहाँ चटनी छ पोर्कसँग खानुको लागि, अनि साथमा छ चिसो कोक छ साथीहरू। लु हस् त साथीहरू, अब म सुरु गरेँ है त। खाएँ है साथीहरू। एकदमै मिठो। धरानको अकबरे खुर्सानी हो, एकदमै पिरो। अकबरे खुर्सानीको सिजन हुँदा चाहिँ मलाई चाहिँ एकदमै अकबरे खुर्सानी बिना चाहिँ खानै रुच्दैन साथीहरू, मलाई एकदमै मनपर्छ। जुसी। एकदम मिठो साथीहरू। यसलाई चाहिँ पहिला बोइल गरेर साथीहरू अनि भरे डामेको हो।
आज चाहिँ नानीहरू सबै स्कुल गएको छन् साथीहरू, अनि एक्लै बनाएर बनाउँदैछु म चाहिँ आज। यहाँ पनि पर्कको सानो सानो पिस काटेर लगाएको छ यहाँ। त्यो भयो। यो चाहिँ हाम्रो माथिको घर थियो नि साथीहरू, मैले भिडियोमा देखाएको थिएँ। माथि घरमा चाहिँ यो चाहिँ पुरा लटरम्मै फलेको छ है कागती। यसलाई कागती होइन, के भन्छ, खै के भन्छ यसलाई, कागती चाहिँ हाम्रो माथि छतमा टन्नै फलेको छ। अन्त अस्ति माथि घर जाँदा लिएर आएको। यसमा पनि मजाले रस हुन्छ।
चाउमिन चाहिँ मैले पुरै खाइसकेँ, अनि साथमा काँक्रा थियो, सबै खाइसकेँ साथीहरू। पोर्क चाहिँ मैले अलिकति खाइसकिनँ, किनभने मेरो यहाँ चाउमिनमा पनि पोर्क थियो, अनि त्यसले गर्दा चाहिँ मलाई यहाँ पनि धेरै भयो, अनि फेरि यहाँ पनि अलिक अलिक सकिनँ, अनि त्यही भएर मैले यति चाहिँ खान सकिनँ साथीहरू। तर यो वेस्ट हुँदैन, खानेकुराहरू चाहिँ केही पनि वेस्ट हुँदैन, यसलाई म राखेर भरे भए पनि खान्छु। अनि आजको खाना एकदम मिठो थियो, चाउमिन चाहिँ एकदमै मिठो भएको थियो। मौसम पनि पानी परिराखेको बेलामा है साथीहरू, एकदमै यम्मी भयो। यति पनि म खान्थेँ होला, तर मेरो चाहिँ चाउमिनमा पनि अगाडि नै मासुहरू थियो नि त, अनि मलाई यहाँ पनि धेरै भएको थियो, अनि त्यही भएर चाहिँ मैले यति पुरा खाइसकिनँ साथीहरू, र पनि मैले धेरै नै खाने कोसिस गरेँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस् त साथीहरू, आजको लागि यति नै, बाई बाई।